पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय सामाजिक अध्ययन को एकाइ 1 मा रहेको हामी र हाम्रो समाज भन्ने एकाइको पाठ 5 मा रहेको समाज आधारभूत तत्त्वहरू पाठको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। योभन्दा अगाडि पाठ 4 सम्मको अभ्यास हेरिसक्नु भएको छ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने माथि दिने आइकनमा र भिडियो डिस्क्रिप्सनमा राखिदिनेछु। भने तपाईहरुलाई म्याथको पनि आइसकेको छ, कक्षा 10 को सामाजिक, 8 को म्याथ र यिनी सम्पूर्णको अभ्यास म छिटो छिटो ल्याउने प्रयास गरिरहेको छु। रेगुलर तपाईहरुमा भिडियो ल्याउने प्रयास गरिरहेको छु भने च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछौँ। आउनुस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा क्रियाकलाप हेरौँ। सुरुमा हामीले क्रियाकलाप नम्बर हेर्ने हो। क्रियाकलापमा विद्यालय एउटा समाज हो किन, यस सन्दर्भमा साथी साथीमा छलफल गर्नुहोस् र पत्ता लागेका निष्कर्ष चाहिँ कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। हामीले कक्षामा प्रस्तुत गर्नको लागि यही नै तपाईहरुको साथी साथीसँग छलफल गरेर चाहिँ पत्ता लागेका निष्कर्ष तपाईहरुको थप अरू साथीहरूलाई, कक्षाका भएका साथीहरूलाई चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। समाजका तत्त्वमध्ये कुनै तीनवटा छान्नु पर्दा तपाई कुन कुन छान्नुहुन्छ र किन? आफूलाई लागेको महत्त्वपूर्ण तत्त्व टिप्नुहोस् र आफ्ना बुँदा कक्षाका अन्य साथीहरूसँग छलफल गरी तुलना गर्नुहोस् भनेको छ। अब तपाईँले कुन गर्नुहुन्छ? समाजका तत्त्वहरू कुनै तीनवटा छान्नु पर्ने हुन्छ। म निम्न छान्छु भनेको छ। त्यसमध्ये मैले छान्छु कि हामीले शान्ति सुरक्षा है, शान्ति सुरक्षाको बारेमा थोरै व्याख्या पनि गरिदिएको छु, त्यो हेर्नुहोला। सद्भाव र एकता र जिम्मेवारी वहन भनेर यो थोरै थोरै वर्णन पनि गरिदिएको छु। असल समाज निर्माणमा विद्यार्थीको भूमिका के के हुन सक्छन् सूची बनाउनुहोस् र तत्काल विद्यार्थीले गर्न सक्ने कुरा के के हुन सक्छन् छलफल गर्नुहोस् भनेको छ। यसरी तपाईले क ख ग घ न गरेर चाहिँ मैले 5 बुँदामा लेखिदिएको छु। यो बुँदालाई तपाईले पढ्न सक्नुहुनेछ। अब आयो अभ्यासमा। अभ्यासको कमा समाज निर्माणका आधारभूत तत्त्वहरू के के हुन्, कुनै दुईवटा तत्त्वको छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ है। यसमा तपाईहरुका आधारभूत तत्त्वहरू आफ्नो पना र पहिचान, शान्ति सुरक्षा, पारस्परिक सम्बन्ध र अन्तर्निर्भरता, जिम्मेवारी वहन, सद्भाव र एकता, समानुभूति भनेर यसरी दिएको छ। र यसमध्ये कुनै दुईटाको, मैले तीनटाको व्याख्या गरिदिएको छु, त्यसमध्ये कुनै दुईटाको तपाईले लेख्न सक्नुहुनेछ। दुईटाको मात्र भनेको छ, त्यो दुईटाको तपाईले व्याख्या गर्न सक्नुहुनेछ। खमा छ सामाजिक नियम किन पालना गर्नुपर्छ, कारण उल्लेख गर्नुहोस् भनेको छ। तपाईले सामाजिक नियम किन पालना गर्नुहुन्छ त्यसको कुनै कारणहरू लेख्न सक्नुहुनेछ। अर्को छ तपाई बसोबास गर्ने समाज असल समाजका कुन कुन तत्त्वहरू रहेका छन् खोजी गरी लेख्नुहोस्। एउटा हो पहिलो शान्ति सुरक्षा, पारस्परिक सम्बन्ध, समानुभूति र अर्को सद्भाव र एकता, आफ्नो र पहिचान भने चाहिँ यसरी लेखिदिइसकेको छु। जिम्मेवारी वहनलाई समाजको एक महत्त्वपूर्ण तत्त्वको रूपमा किन लिइन्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। आफ्नो विचार चाहिँ के गर्ने, प्रस्तुत गर्ने। समाज निर्माणको निम्न समाजमा प्रत्येक सदस्यको आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। समूहमा आफ्नो योग्यता, क्षमता र अनुभवमा आधारमा जिम्मेवारीको पालना भएमा सामूहिक लक्ष्य प्राप्ति मद्दत पुग्छ। यसका साथै जिम्मेवारी वहनले व्यक्तिमा परिस्थिति अनुकूलको व्यवहारको विकास गर्न र प्रभावकारी ढंगले कार्य सम्पादन गर्न सक्ने सिपको पनि विकास हुन्छ। जिम्मेवारीको वहनले नै समाज समृद्धि र विकसित बन्छ। हाम्रो विकासमा जिम्मेवारी वहन गर्ने परिपाटी कमजोरी बन्दा समाजको विकास सोचेको अनुरूप हुन सकेको छैन। तसर्थ जिम्मेवारी वहनलाई समाजको एक महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ भने चाहिँ यसरी मैले व्याख्या पनि गरिदिएको छु। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको एकाइ 1 मा रहेको हामी र हाम्रो समाज भन्ने एकाइको पाठ 5 मा रहेको समाजका आधारभूत तत्त्वहरूलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। छिटै नै एकाइ 2 को भिडियोमा छिटै नै भेट हुनेछ भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।